उत्पादित विद्युत खेर जान नदिन दिगो आपूर्ति सुनिश्चित गर्न सरकारले उत्पादनभन्दा बढी प्रसारण र वितरण प्रणाली सुदृढीकरणमा जोड दिएको छ। त्यस्तै पहिलो पटक ऊर्जा व्यापारमा हामीले उदारीकरणको नीति लिएका छौँ। अब निजी क्षेत्रले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा विद्युत व्यापार गर्न पाउने भएका छन्। निजी लगानीमै प्रसारण लाइन निर्माण गरी व्हिलिङ चार्ज लिएर विद्युत व्यापार गर्ने कानुनी व्यवस्था गरिँदैछ। यसले ऊर्जा बजार थप प्रतिस्पर्धी र लगानीको नयाँ आयाम सृजना गर्ने हामीले विश्वास लिएका छौँ। अन्त्यमा मान्यज्यूहरूले यस सदनमा देखाउनु भएको चासो र दिनुभएको सुझाव सल्लाह अनुसार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले प्रभावकारी कार्य सम्पादन गर्ने विश्वास दिलाउन चाहन्छु। नेपालका नदीहरू केवल जलस्रोत मात्र नभई सभ्यता, संस्कृति, जैविक विविधता र मानव अस्तित्वको आधारमा समेत संरक्षण गर्ने राष्ट्रिय नीति अवलम्बन गरिएको छ। धार्मिक, सांस्कृतिक, पर्यावरणीय तथा सामाजिक महत्त्वका नदीको वैज्ञानिक अध्ययन गरिनेछ। नदीसँग जोडिएका आदिवासी समुदाय, परम्परा, आध्यात्मिक मूल्यलाई राष्ट्रिय सम्पदाका रूपमा संरक्षण गर्दै आगामी पुस्ताका लागि स्वच्छ, निरन्तर बहने